Smiles quality meat butcher shop.
बुझ्छ सर।
यो चाहिँ हामीले लास्ट इयर अक्टोबरबाट खोलेको, जस्ट आफ्टर दसैँ। यो वर्ष चाहिँ एक वर्ष भयो खोलेको।
यहाँ कस्तो कस्तो खालको मिटहरू एभाइलेबल छ?
हामी चाहिँ यो नर्मली हलाल सप हो। त्यसले गर्दा हामी चाहिँ सिर्फ पोर्क बाहेकको आइटम्सहरू मात्रै सेल गर्छौँ यसमा, सबै हलाल आइटम्सहरू मात्रै। र हामीहरूले चाहिँ सबै अब स्टार्टिङ तपाईँको रिसोल्सदेखि लिएर ट्रमिङ्सहरू, all trimmings, all three four types of ट्रमिङ्सहरू हुन्छ। अनि त्यसपछि हामीसँग रोस्ट चिकन्सहरू, स्टिर फ्राईदेखि लिएर हामीले 12 प्रकारको, 12 प्रकारको ससेजहरू मात्रै, फ्लेभर ससेजहरू बनाउँछौँ। अनि त्यसपछि तपाईँको हाम्रो अब म्यारिनेसन आइटम्सहरू छुट्टै छ। म्यारिनेसन आइटम्सहरू हाम्रो छुट्टै बनाउँछौँ। त्यसपछि चिकनको होल आइटम्सहरू हुन्छ, बिफ, ल्याम्ब, गोट, बेसिकली त्यही नै हो दाइहरू। अब यो चाहिँ हाम्रो स्टेक सेक्सन भयो। अनि मिन्स सेक्सनहरू, स्टेक सेक्सनहरू, फुल म्यारिनेसन सेक्सन्सहरू होइन। त्यसले गर्दा हाम्रो चाहिँ सबै हलाल कस्टमर्सहरूलाई र प्लस अजी कस्टमर्सहरूलाई पनि ध्यानमा राखेर त्यही अनुसारको सामानहरू हामी बेच्छौँ यहाँ।
दसैँ पनि आइरहेको छ।
हजुर।
अब गोटको चाहिँ के छ?
दसैँमा चाहिँ हामीले सधैँभरि हामी दसैँमा सबभन्दा बढी बिजी हुने समय नै हाम्रो दसैँ हो। आफ्टर क्रिसमस, क्रिसमस चाहिँ हाम्रो सबैभन्दा बिगेस्ट चाड हुन्छ। त्यसपछि हामी दसैँ पछाडि बिजी हुन्छौँ। र यो वर्ष पनि लास्ट इयर जस्तै हामी यो वर्ष पनि झन्डै 1000वटा गोट चाहिँ बेच्दैछौँ यो हप्ता पनि, यो वर्ष पनि, सरी, वान विकमा चाहिँ लास्ट इयर पनि हामीले 1000 प्लस बेचेको हो। यो हप्ता, यो विक पनि हामीले 1000 प्लस चाहिँ दसैँको लागि मात्रै भनेर बेच्दैछौँ।
दसैँ र तिहारमा, दसैँमा र अरू बेलाको मार्केट चाहिँ कस्तो अप एन्ड डाउन छ कि दसैँमा अरू बेला पक्कै पनि त्यस्तो त हुन्छ नि?
यस्तो छ, कस्तो भने तपाईँको हाम्रो नर्मल्ली बिजनेस चाहिँ हाम्रो रिटेल चाहिँ सधैँभरि एउटै हुन्छ। हामी चाहिँ 60 टु 70को अराउन्डमा विकली छौँ अहिले पनि होइन। र हाम्रो होलसेल चाहिँ सधैँभरि स्टेडी नै हो। अझ क्रिसमस र स्पेसली फादर्स डे, मदर्स डेहरू आयो भने त्यो सबभन्दा बिजिएस्ट डे हुन्छ हाम्रो होलसेलको लागि। र अनि त्यस पछाडि क्रिसमस पनि त्यस्तै रहन्छ। अनि होलसेल पनि हाम्रो लगभग स्टेडी नै हुन्छ, 250, 280 अराउन्ड विक हुन्छ। अनि त्यसपछि दसैँको बेलामा चाहिँ स्पेसल गोटमा मात्रै हामी बढी गर्ने भएको हुनाले दसैँको हप्ता चाहिँ नि सबभन्दा बढी आइटम जाने भनेको गोट नै हो। अनि त्यसले गर्दा अब त्यो बेला चाहिँ गोटका लागि मात्रै हामी बढी बिजी भइन्छ। तर अरू बिजनेसहरू चाहिँ एज युजुअल चलि नै रहन्छ।
तपाईँले होलसेलको कुरा गर्नुभयो होइन, अब होलसेल चाहिँ कस्तो उसको ममा जान्छ?
हामी अहिले 150 प्लस रेस्टुरेन्ट्स, बार्स, पब्सहरू र चाइल्ड केयर्सहरूमा चाहिँ नि अल ओभर ब्रिस्बेन सप्लाई गरिरहेको छौँ। हाम्रो 150 प्लस चाहिँ नि कस्टमर्सहरू हुन्छ डेली बेसिसको लागि अहिले।
आफैले डेलिभरी गर्छ?
हामी डेलिभरी गर्छौँ। हाम्रो तिनवटा ड्राइभर छन्, तिनवटा भ्यान छन्। हप्तामा 6 दिन चाहिँ हामी डेलिभरी गर्छौँ।
अनलाइन सपिङ पनि छ?
अनलाइन अझै गइसकेका छैनौँ हामी, त्यो नेक्स्ट प्रोसेस हो। हामीले अहिले भर्खरै त्यो एउटा के भन्छ, त्यो क्लिक एन्ड कलेक्टको वेबसाइट डेभलप गरिरहेको छौँ। त्यो चाहिँ निकट भविष्यमै त्यसलाई लन्च गर्छौँ त्यहाँ।
सब तपाईँसित दुईटा सप छ?
अहिले मसँग करेन्ट दुईवटा।
कहाँ, अर्को कहाँ?
अर्को वाटरफोर्ड डिस्काउन्ट मिट्स भन्ने हो। यहाँबाट वाटरफोर्ड सेन्ट्रल प्लाजामा पर्छ। यो सपबाट 15 मिनटको डिस्टेन्समा मात्रै छ। अनि त्यस सँगसँगै हामीले चाहिँ तपाईँको स्मल गुड्स फतालिया भन्ने कम्पनीको, यो सिडनी बेस्ड कम्पनी हो। त्यसको चाहिँ नि हामीले स्मल गुड्सहरू नि गर्छौँ सबै।
के प्याकिङ आउँछ?
यो चाहिँ प्रि प्याकिङ गरेर आउँछ उहाँबाट। यो चाहिँ तपाईँको सबै टपिङ्सहरू हुन्छ, जस्तै कि टर्की रोस्टहरू, हट डग्सहरू, पास्तार्मी, सलामिजहरू, सेसहरू सबै हामीले चाहिँ यसमा हुन्छ।
भित्र आउँछ। यो अहिले उहाँको के?
यो चाहिँ अक्सटेल हो, यसलाई हामी अक्सटेल भन्छौँ। यो चाहिँ स्पेसली सुपका लागि युज हुन्छ। अनि यो चाहिँ हाम्रो प्रोसेस गर्ने ठाउँ हो। हामी चाहिँ यहाँ सबै प्रिपेयर गर्ने चाहिँ हाम्रो मासुहरू प्रिपेयर गर्ने यही नै हो। हामीले डिबोन गर्ने, काट्ने, प्याकेजिङ गर्ने, यहाँबाट रेस्टुरेन्ट्सहरू पठाउने, बाहिर फ्रेजहरू गर्ने सबै यहाँबाट हो।
चाहिँ के हो जान्नु?
यो चाहिँ चिकन, हामीहरूले चाहिँ यो चाहिँ चिकन हो। यो चाहिँ हामीले चिकन डिबोनिङ गर्छौँ। हामीसँग तिन चारजना चाहिँ डेली चिकन डिबोनिङ गर्ने मान्छेहरू आउँछन्। अनि उनीहरूले चाहिँ डिबोन गरेर अनि जान्छन्। हामीसँग यस्तो चिकनको प्यालेट्सहरू।
यो अर्डर हो?
हजुर, हजुर। यस्तो प्यालेट्सहरू हामीसँग चारवटा आउँछ दिनको। अनि यो नै छ दाइ, मेसै छ आज चाहिँ। तर
यसरी ह्याङ्गिङ कारण चाहिँ के हो?
यो चाहिँ अब तपाईँको तल झुन्डाउनु त भएन, ह्याङ गरेर राखेपछि अब यो राम्रोसँग हावा खेल्ने भयो अनि स्पेसहरू।
ए, यो त फ्रोजन होइन, कोल्ड रुम।
Cold room, cold room. यो चाहिँ प्याकिङको लागि रेडी भएको, काटेर राख्यो। अब यो प्याकिङको लागि रेडी हुन्छ अब।
कस्तो खालको कस्टमर, सबै खालको?
सबै खालको हुनुहुन्छ हाम्रो कस्टमरहरू।
विशेष गरी
अस्ट्रेलियन्स, मुस्लिम्स अनि सबै इन्डियन, नेपालीहरू जम्मै कस्टमर छ अब।
के हुन्छ?
हामीहरूमा चिकन, बिफ, ल्याम्ब, गोट।
अब तपाईँको के छ त प्लान अब फर्दर फ्युचरमा? पनि सप खोल्ने छ?
हेरौँ दाइ अब।
अझै दुइटा छ?
अहिलेसम्म दुइटा छ, अब कहाँसम्म गइन्छ बिस्तारै।
भनेपछि तपाईँले यसमा काम गर्नुभयो कति बेर भयो?
12 वर्ष भयो दाइ।
है?
म अस्ट्रेलिया आएको 2014मा। 2014बाट कन्टिन्युसली यही बिजनेसमै म छु, अहिलेसम्म काम गरिरहेको छु यही इन्डस्ट्रीमै। यहाँबाट एक दिन पनि म बाहिर काम गरिरहेको छैन अहिलेसम्म।
यहाँ नाइफ चलाउनु ट्रेनिङ कसरी दिइन्छ कि पढ्ने हो कि के?
यो चाहिँ दाइ अब यहाँ चाहिँ यसका लागि छुट्टै पढाइ हुन्छ कि अस्ट्रेलियामा चाहिँ, तर हामी चाहिँ विशेष त एक्सपिरियन्सबाटै आयो हेर्नुहोस् होइन। म चाहिँ 12 वर्ष भयो काम गरेको, त्यसले गर्दा म चाहिँ एक्सपिरियन्सबाटै आएको। तर यहाँ चाहिँ तपाईँको यो उसका लागि छुट्टै यो 2 वर्षको एप्रेन्टिस गरेर अनि त्यसपछि कुनै कलेजसँग आबद्ध भएर उनीहरूले सर्टिफाई गर्यो भने मात्रै बुचर हुन पाइन्छ। खासमा प्रोसेस चाहिँ त्यो हुन्छ। तर हामी चाहिँ अब दुई एक्सपिरियन्सले आइयो। अब अहिले त अब मसँग सर्टिफिकेट पनि छ, मैले पछाडि एक्सपिरियन्सले गर्दा सर्टिफिकेट लिएँ, बुचरको सर्टिफिकेटहरू लिएँ। अनि त्यही नै हो, हेल्थ एन्ड सेफ्टी त अब नाइफहरू एकदम धेरै सार्पहरू हुन्छ, सार्प हुन्छ। अब हामीले त्यही भएर यो नाइफ लिएर बाहिर निस्किनु मिल्दैन।
गर्दाखेरि यी सबै पढेकाहरू यही एक्सपिरियन्सवाला?
हेरेर हुन्छ दाइ, कस्तो भने हामीहरूले यदि बुचरकै रूपमा हायर गर्दैछौँ भने चाहिँ त्यो सर्टिफिकेटै हेरेर बुचरको एक्सपिरियन्स अनुसार हायर गर्छौँ होइन। अब तपाईँको कोही सिक्न चाहनुहुन्छ भने उनीहरूलाई एज एप्रेन्टिस हायर गर्ने हो। अब हाम्रो फ्रन्ट स्टाफहरू प्याकेजिङ गर्ने बोयहरू चाहिँ अब त्यो जस्तो पनि लिन सकिन्छ, त्यसमा समस्या हुँदैन।
दिनमा कति जति मिट चाहिँ वेटको हिसाबले कति जान्छ?
हामी अहिले रफली चाहिँ दिनको 5देखि 6 टनसम्म इन एन्ड आउट गर्छौँ।
यो विकेन्डमा फरक छ?
दिनमा। विक सबभन्दा बढी हाम्रो जाने भनेको मन्डे हो, किनभने विकेन्ड्समा सबै रेस्टुरेन्ट्सहरू बिजी हुन्छ नि त, अनि उनीहरूको चाहिँ स्टक खाली भएको हुन्छ। त्यसले गर्दा मन्डे हामीले स्टक फ्री गर्दाखेरि सबभन्दा बढी जाने भनेको मन्डे हो। अनि अरू दिन चाहिँ नर्मल नै हुन्छ, 5, 6, 5.5 टन, 6 टनसम्म। सिटी भिजन टिभी अस्ट्रेलियालाई धन्यवाद, सँगै दाइलाई पनि धन्यवाद। यहाँ आएर आज हामीलाई चाहिँ हाम्रो कुराहरू राख्ने मौका दिनुभयो।